हेलो, नमस्ते अनि स्वागत छ यहाँहरूलाई एमटिएच फन सोमा र म तपाईँहरूकै होस्ट सिमरन न्यौपाने आज पनि तपाईँहरूसँग एकदमै रमाइला र मिठा मिठा कुराकानी गर्ने उद्देश्यले उपस्थित भइसकेकी छु। यस कार्यक्रममा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ र कल गरेर आफ्नो कुनै इच्छाइएको व्यक्ति जस्तै प्रेमी, प्रेमिका, दाजुभाइ, आफन्तजनहरूमा एउटा छोटो मिठो मेसेज या कुनै पनि गीत डेडिकेट गर्न सक्नुहुनेछ। कतिपय बेला हामीले आफ्ना मनमा भएका कुराहरू त्यस प्रिय व्यक्ति समक्ष राख्न सकिरहेका हुँदैनौँ। त्यस्तो बेला मलाई लाग्छ हाम्रो कार्यक्रमले हजुरहरूलाई पक्कै मद्दत गर्छ। यहाँले अगाडि भन्न नसकेका कुरा पनि हाम्रो कार्यक्रम मार्फत त्यस व्यक्ति समक्ष पुर्याउन पक्कै सक्नुहुनेछ। सो आउनुहोस्, यदि तपाईँहरू पनि कसैलाई बर्थडे विस गर्न चाहनुहुन्छ, कसैलाई thank you या सरी भन्न चाहनुहुन्छ या कुनै शुभ कार्य जस्तै विवाह, व्रतबन्धको बारेमा शुभकामना दिन चाहनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुनेछ। कल गर्नको लागि भने तपाईँहरूले हाम्रो स्टुडियोको नम्बर 0142678, 0142679मा डायल गर्नुपर्ने हुनेछ। हामी हजुरको कल पक्कै लिनेछौँ र कुराकानी गर्ने नै छौँ, तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम।
Would you like to become a RJ, VJ and TV anchors? Visual editor, sound editor, or camera person?
Or you would like to develop your personality and groom yourself?
Come to us. We are Media Training House and Entertainment.
Welcome back again. तपाईँ हेर्दै हुनुहुन्छ एमटिएच फन सो र मैले अघि पनि भनिसकेँ, यदि तपाईँ आफ्ना कुनै प्रियजनहरूलाई मेसेज दिन चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत भने तपाईँले हाम्रो स्क्रिन तल दिएको नम्बरमा डायल गर्नुपर्ने हुनेछ। सो कल गर्दै गर्नुहोला हामीलाई। अहिलेलाई भने मैले सङ्केत पाएको छु, हाम्रो फर्स्ट कलरले हामीलाई कल गरिसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म तेह्रथुमदेखि समीक्षा लिम्बू।
तेह्रथुमबाट समीक्षा लिम्बूजी। सो के गर्दै हुनुहुन्छ समीक्षाजी?
म अहिले हजुरको प्रोग्राम हेरेर बसिरहेको छु।
हजुर, धेरै धेरै धन्यवाद। हाम्रो प्रोग्राम कतिको हेर्नुहुन्छ नि?
एकदमै म चाहिँ मन पराउँछु हजुर।
हजुर, हाम्रो एकदम फलो गर्नुहुन्छ है?
हजुर।
हजुर, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। आगामी दिनहरूमा पनि हेर्दै रहनुहोला। सो आज भने हाम्रो कार्यक्रममा के हुन्छ थाहा छ तपाईँलाई?
हजुर, पक्कै पनि थाहा छ।
सो कसको लागि मेसेज छोड्न चाहनुहुन्छ आज?
मेरो साथी सलिनाको चाहिँ बर्थडे परेको छ, सो ह्याप्पी बर्थडे भन्न चाहन्छु।
हजुर। तपाईँको साथीको बर्थडे परेको छ है। तपाईँको साथीलाई सलिनालाई चाहिँ म र मेरो सम्पूर्ण युनिटको तर्फबाट पनि भेरी भेरी ह्याप्पी बर्थडे होइन। तपाईँको साथीले चाहिँ यो कार्यक्रम हेर्नुभएको छ भने चाहिँ पक्कै तपाईँको मेसेज सुनिसक्नुभयो होला र एकदम खुसी पनि हुनुभयो होला होइन। सो फेरि फेरि हामीलाई कल गर्नुहोला। अहिलेको लागि भने छुट्टिन्छौँ है त।
हस्, बाई बाई।
हस्, बाई बाई। सो भर्खरै हामीसँग हुनुहुन्थ्यो समीक्षाजी। उहाँले तेह्रथुमबाट हामीलाई कल गर्नुभएको थियो र आफ्नो साथी सलिनालाई चाहिँ ह्याप्पी बर्थडे भनेर जानुभएको छ। सो सलिनाजी होइन, एकदम खुसीका साथ आजको दिन मनाउनुहोस्। बर्थडे भनेपछि एकदमै स्पेसल नै हुन्छ सबैको लागि, सबैजना एकदम खुसी नै हुनुहुन्छ। सो आफ्नो फ्रेन्डसँग, आफ्नो फ्यामिलीसँग चाहिँ एकदम मजाले मनाउनु होला। अनि दर्शकवृन्दहरू, यदि तपाईँ पनि आफ्नो कुनै साथीहरूको बर्थडे छ या कुनै शुभ दिन छ भने विस गर्न चाहनुहुन्छ भने पक्कै हामीलाई कल गर्न सक्नुहुनेछ। अहिलेको लागि भने चाहिँ अर्को कलरतर्फ म बढ्न चाहन्छु, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
सरी, म किर्तिपुरबाट पूजा श्रेष्ठ।
किर्तिपुरबाट पूजा श्रेष्ठ भन्नुभयो है।
हजुर।
सो पूजाजी, सन्चै हुनुहुन्छ?
म सन्चै खासै छैन, अलिकति खोकी लागिरहेको छ है।
हजुर, अलि चिसोकै मौसम छ है, सबैलाई यो रुगाखोकी भन्ने लागि नै रहन्छ।
हजुर।
हजुर, मलाई पनि भर्खर भर्खरै निको भएको हो। सो के गर्नुहुन्छ पूजाजी? पढ्नुहुन्छ, जब गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ?
हजुर, मेरो खासै केही छैन, घरमै बस्ने, बेबीलाई हेर्ने, त्यति।
ए, बेबी छ हजुरको। बेबी भनेपछि होइन, त्यो सबभन्दा ठुलो काम नै हुन्छ, केही गर्ने फुर्सदै हुँदैन।
हजुर, त्यही त, कति बिजी भइन्छ कि अनि।
हजुर। अनि तपाईँको कुनै हबिजहरू छ? कुनै हबी छ भने यसो सेयर गर्नु न।
हबिज त छ मेरो धेरै नै। मलाई चाहिँ सबैभन्दा धेरै चाहिँ डान्स गर्नु मनपर्छ है।
हजुर, हजुर।
कुकिङ भयो, ट्राभलिङहरू भयो है।
हजुर।
त्यस्तै कुराहरू मनपर्छ।
हजुर, सो आज भने हाम्रो कार्यक्रममा के गर्न चाहनुहुन्छ?
वेल, मलाई चाहिँ गीत गाउन एकदमै मनपर्छ है।
हजुर, त्यो गीत कसैलाई डेडिकेट गर्न चाहनुहुन्छ कि?
गीत डेडिकेसन भन्दा पनि मेरो हस्बेन्डलाई नै गर्न चाहन्छु।
हजुर, तपाईँको हस्बेन्डलाई गर्न चाहनुहुन्छ। सो सुरु गरौँ न त।
के हिन्दी गीतहरू गाउँदाखेरि पनि हुन्छ है?
हुन्छ, हुन्छ, केही फरक पर्दैन, हिन्दी गीत गाउँदा नि हुन्छ।
ओके, सो म सुरु गरौँ है।
हस्, हुन्छ।
आओ हुजूर तुमको सितारों में ले चलूं, दिल झूम जाए ऐसी बहारों में ले चलूं, आओ हुजूर आओ। यति मात्र।
एकदमै राम्रो गीत गाउनुभयो पूजाजी, एकदमै मिठो स्वरमा गीत गाउनुभयो। तपाईँको स्वर एकदमै मिठो रहेछ होइन। हजुरको हस्बेन्डलाई अनि हाम्रो दर्शकलाई सबैलाई पक्कै मन पर्यो नै होला, मलाई नि एकदमै राम्रो लाग्यो। सो आगामी दिनहरूमा पनि होइन यस्तै मिठा मिठा गीत लिएर चाहिँ हाम्रो सोमा आउनु नै होला। आजको लागि भने बाई भन्नै पर्छ है त।
Okay, bye bye.
हस्, बाई बाई। सो भर्खरै हामीसँग हुनुहुन्थ्यो पूजा श्रेष्ठजी, उहाँले चाहिँ किर्तिपुरबाट फोन गर्नुभएको थियो हामीलाई र आफ्नो हस्बेन्डको लागि र हाम्रो सम्पूर्णको लागि नै एकदमै मिठो गीत गाएर गइसक्नु भएको छ। सो हाम्रो कल लिने क्रम चाहिँ जारी नै छ, हामी हजुरको कल लिने नै छौँ, हजुरकोसँग कुराकानी गर्ने नै छौँ। तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम।
Would you like to become a RJ, VJ and TV anchors? Visual editor, sound editor, or camera person?
Or you would like to develop your personality and groom yourself?
Come to us. We are Media Training House and Entertainment.
फेरि पनि स्वागत छ यहाँहरूलाई कार्यक्रममा। हजुर हेर्दै हुनुहुन्छ एमटिएच फन सो र हामीले हजुरको कल लिने क्रम जारी नै छ, अझै पनि हामीलाई कल गरि नै रहनुहोला। अहिलेलाई भने म अर्को कलरतर्फ बढ्न चाहन्छु, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। हेलो।
हेलो दिदी, नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म सीता पहिलाबाट माया गुरुङ।
मायाजी, कस्तो मिठो नाम, कस्तो राम्रो लाग्यो मलाई तपाईँको नाम नै।
हजुर, धन्यवाद।
अनि के छ मायाजी, के गर्नुहुन्छ, पढ्नुहुन्छ?
हजुर, म पढ्दै स्टडी गर्दैछु ब्याचलरमा।
हजुर, ब्याचलरमा भन्नुभयो है। अनि कसरी बितेका छन् हजुरका दिनहरू?
त्यही हो, कलेज गयो आयो, त्यति हो, के
अनि हाम्रो कार्यक्रम कतिको हेर्नुहुन्छ?
एकदम हेर्छु तपाईँको कार्यक्रम, तपाईँ एकदम मनपर्छ, हजुरको भोइस झन् मनपर्छ।
हजुर, धेरै धेरै धन्यवाद होइन, हामीलाई यति धेरै मन पराइदिनु हुँदो रहेछ। आगामी दिनहरूमा पनि हामीलाई सम्झिनु, कल गरिरहनु होला। आजको लागि भने कसलाई के गर्न चाहनुहुन्छ, कसको लागि मेसेज छोड्न चाहनुहुन्छ?
म चाहिँ आज गीत डेडिकेट गर्न चाहन्छु मेरो दिदीको लागि, उहाँ बाहिर हुनुहुन्छ होइन।
हजुर, आजको दिदीको नाम?
रेखा गुरुङ।
रेखा गुरुङजीलाई चाहिँ गीत डेडिकेट गर्न चाहनुहुन्छ।
हजुर, उहाँलाई चाहिँ तेरे नाम तेरे यार हूँ मैं भन्ने गीत एकदम मनपर्छ। सो
हजुर, बाहिर हुनुहुन्छ भन्नुभयो हजुरको दिदी। हजुर, ठिकै छ होइन, यो गीत तपाईँले उहाँलाई डेडिकेट गर्न चाहनुभयो, पक्कै पनि हामी बजाउने नै छौँ होइन। तपाईँको दिदीले तपाईँले गीत डेडिकेट गरेको सुनेर पक्कै पनि खुसी हुनु नै हुनेछ। सो आजको लागि पनि छुट्टिनुपर्छ है त।
हस्, बाई बाई।
हस्, बाई बाई, फेरि फेरि कल गर्नुहोला। सो भर्खरै हामीसँग हुनुहुन्थ्यो माया गुरुङजी, उहाँले सीतापाइलाबाट हामीलाई सम्झेर कल गर्नुभयो। उहाँको दिदीको लागि चाहिँ एउटा गीत डेडिकेट गरिदिनु भनेर गइसक्नु भएको छ। पक्कै पनि उहाँको गीत हामी बजाउने नै छौँ। तर त्योभन्दा अगाडि म भन्न चाहन्छु कि आजको लागि पनि हामी हाम्रो कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। एकदमै धेरै मिठा मिठा कुराकानीहरू गरियो, तपाईँहरूको कलहरू पनि लियो, एकदमै रमाइलो भयो। आगामी दिनहरूमा पनि यस्तै रमाइलो गर्ने बाचाका साथ आजको लागि भने सम्पूर्ण दर्शकहरूको लागि र मायाजीको दिदीको लागि तेरा यार हुँ मैं भन्ने गीत बजाउँदै म र मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस् त, टेक केयर, बाई बाई।